नमस्कार छ यहाँहरू सबैलाई। म एक तपाईहरू जस्तै आम साधारण मान्छे हुँ। हामी सबै नेपाली एउटै देशमा बसेका छौँ, एउटै समाजमा बसेका छौँ। समाजमा भएका जति पनि कुराहरू छन् तिनीहरूले तपाईँ पनि पीडित हुनुहुन्छ, म पनि त्यत्तिकै पीडित छु। यहाँ भएका राम्रा पक्षहरू मिलेर बाँडेका छौँ, नराम्रो पक्ष पनि बाँडेका छौँ हामीले। सबैभन्दा ठुलो कुरो तपाईँलाई पनि देशको बारेमा चिन्ता छ, मलाई पनि चिन्ता छ। तर चिन्ता गरेर मात्र बसेर केही परिवर्तन आउनेवाला छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, आज म जे भन्न गइरहेको छु एकैछिन एकैछिन समय निकालेर ध्यान दिएर सुन्नुहोला यो कुरा। के तपाईँ देशको अवस्थाको बारेमा एकदम सन्तुष्ट हुनुहुन्छ? जसरी चलिरहेको छ, जसरी गइरहेको छ देश ठिक छ भन्ने लाग्छ? लाग्दैन नि है, लाग्दैन नि। हो, लाग्दैन भनेदेखि तपाईँले पनि त कसरी चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने कुरा सोच्न सक्नुहुन्छ होला नि त। सकिँदैन, सकिँदैन। हेर्नुहोस्, नेपालमा जति पनि राजनीतिक नेताहरू हुनुहुन्छ उहाँहरूभन्दा लाखौँ लाख नेपाली जनता, युवा राजनीतिक दर्शन, राजनीतिक विचारमा धेरै माथि छौँ, धेरै माथि छौँ। तर हामी अगाडि बढ्न सक्दैनौँ, अगाडि आउन सक्दैनौँ। हामी नेपालको समस्या के हो, नेपालको राजनीतिको समस्या के हो, त्यो पहिला सुरु हामी फाइन्ड आउट गर्दैनौँ, हामी त्यही बाटोमा हिँड्छौँ। म देश बनाउँछु, अब देश बनाउने मैले के गर्ने? पुराना पार्टीहरूमा गएर जोइन गर्ने, मन्त्री बन्ने, भ्रष्टाचार नगर्ने। वाह, त्यति सजिलो छ जस्तो लाग्छ तपाईँलाई? समस्या कहाँ छ? समस्या पहिला सुरु त्यो समस्या त पहिचान गर्नु पर्यो नि, होइन र? तपाईँलाई थाहा छ समस्या के हो? राजनीतिक चेतना हो, राजनीतिक संस्कार हो। जति पनि नेपालमा राजनीतिक दलका नेताहरू हुनुहुन्छ, राजनीतिक संस्कार जुन हुनुपर्ने हो त्यो संस्कार भएन हजुर, भएन। कुनै पनि तपाईँ राजनीतिक नेतालाई गएर सोध्नुहोस्, तपाईँ राजनीतिमा किन लाग्नुभएको, एउटै उत्तर हुन्छ, देश बनाउन, देश विकास गर्न, म देशलाई स्विजरल्यान्ड बनाउँछु। तर यथार्थमा ब्याकग्राउन्डमा गएर हेर्नुहोस्, दुईटा कुराले गर्दाखेरि राजनीतिमा मान्छे लाग्छन्, पैसा र शक्ति। हो, किन नलाग्नु? तपाईँलाई थाहा छ नेपालीहरूको बेसिक निड, एकदम अत्यावश्यक कुरा के हो? घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य। गलत। राजनीति, शक्ति, पैसा। नेपालमा तपाईँ नखाइकन 30 दिन बाँच्न सक्नुहुन्छ। तपाईँले शिक्षा नभए तपाईँलाई केही फरक पर्दैन, तपाईँको स्वास्थ्य बिग्रे तपाईँ अलि बाँच्नुहोला, तर तपाईँसँग राजनैतिक संरक्षण छैन भनेदेखि तपाईँ एक दिन पनि टिक्नु हुँदैन। थाहा छ यो कुरा? पाइला पाइलामा तपाईँलाई राजनीतिक संरक्षण चाहिन्छ। यो कसले बनाएको हो? हाम्रो राजनीतिक संस्कारले। हामी त्यही बाटो गएका छौँ, पैसा र शक्तिको लागि राजनीतिमा लागेका छौँ। अनि कसरी देश विकास हुन्छ? नेपालको आवश्यकता के हो, नेपालमा के छ, अवस्था के छ, त्यो कुरा हामीले बुझेकै छैनौँ। छौँ? के आवश्यकता छ, के समस्या छ भन्ने कुरा कलेजमा पढ्ने स्टुडेन्टहरूले बरु कति सर्वे गरेर निकाल्नु भएका एक्ज्याक्ट डाटाहरूबाट थाहा हुन्छ, अरूबाट थाहा हुँदैन हजुर। अरूलाई विश्वास नगर्नुहोस्। हो, ती युवाहरू खोइ, समस्या थाहा हुने मान्छे खोइ ती युवाहरू के चुप्लाएर बसिराख्ने? हामी योभन्दा अरू विकल्प खोज्न सोच्नै सक्दैनौँ हामी। एकछिन सोच्नुहोस् त, सोच्नुहोस्, तपाईँ राजनीतिक नेताहरूभन्दा तपाईँको सोच धेरै माथि हुन सक्छ।
तर तपाईँको मौनताले गर्दा देश बर्बादीतिर अगाडि बढिरहेको छ। राजतन्त्र, राणा शासन, पञ्चायत, प्रजातन्त्र, गणतन्त्र, वाह, आखिरमा आएर के पाएको छौँ हामीले? के? हिजोको दिनमा पनि हामी त्यसै गरी भोकले मरिरहेका थियौँ, आज पनि हामी त्यसै गरी भोकले मरिरहेका छौँ। आज पनि हामी विदेशमा गएर पैसा कमाएर आफ्नो परिवार पाल्नु परिरहेको छ। यो अवस्था आउनुको रिजन के हो, कारण के हो? राजनीतिक संस्कार नभएर चेन्ज गरौँ, चेन्ज गरौँ। पैसा शक्तिको लागि होइन हजुर, राजनीति सिकौँ, आफ्ना बच्चाहरूलाई भनौँ, साथीभाइहरूमा कुरा गरौँ। हामी राजनीतिमा लाग्छौँ भनेदेखि यो संस्कारलाई चेन्ज गरौँ, बल्ल हामी अगाडि बढ्न सक्छौँ। नेपालका राजनीतिक दलहरूमा राजनीतिक दर्शन भनेको एकदम जरुरी कुरा हो। हेर्नुहोस्, राजनीतिक दर्शन भनेको हामी कहाँ पुग्ने, कुन ठाउँमा पुग्ने भन्ने कुरा हो। नेपालका राजनीतिक दलहरूले दुईटा कुरा सबैले जप्ने एउटै कुरा हो, समाजवाद, साम्यवाद भन्छन् कम्युनिस्टहरूले। समाजवाद त यस्तो एउटा लड्डु भएको छ कि त्यो लड्डु झुन्डाउने, पार्टी फुटाउने, समाजवाद थपिदिने, अर्को पार्टीमा जाने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, यो घिलौना खेल यही नै भइरहेको छ। तपाईँलाई थाहा छ समाजवाद कहाँ आएको छ? भन्नुहोस् त मलाई, पूर्ण रूपमा समाजवाद कहाँ आएको छ? के पोसिबल छ समाजवाद? हामीलाई समाजवाद चाहिएको होइन हजुर। हामीलाई हाम्रो बेसिक निडहरू पुरा हुनु पर्यो, रोजगारी पाउनु पर्यो, हामीले सुरक्षित हुनु पर्यो, हाम्रा चेलीबेटीहरू बलात्कृत हुनु भएन, हाम्रा युवाहरू कतार र मलेसियामा गएर काम नगरिकन यी देशमै आफ्नो घरमा बसेर काम गर्न पाउने वातावरण बनाउनु पर्यो। हामीलाई समाजवाद चाहिएको छैन। हेर्नुहोस्, यो समाजवाद भनेको यस्तो लड्डु हो जुन लड्डु हामीलाई खालि पकाउन मात्र दिएको हो। चुनाव आउँछ, समाजवाद यो गर्ने यो गर्ने, 15,000 20,000 मेगावाट जति भन्दै पनि हुन्छ। खै कहाँ प्रड्युस भयो? कति? 500 मेगावाट, त्यो पनि अप्पर तामाकोसी, त्यही एउटा हो अलिकति ठुलो भएको भन्ने। अनि फेरि हामी पत्याउने त्यस्तै छौँ। दोष उनीहरूलाई मात्र छैन। 15,000 मेगावाट भन्दाखेरि थप्पडी बनाउने तपाईँ पनि हो र म पनि हो। दोष हाम्रो छ, हाम्रो। यो कुरालाई बुझौँ, एकछिन ठन्डा दिमागले सोचौँ, समस्या कहाँनिर छ र त्यसको समाधान के हुन सक्छ। जरुरी छैन पुँजीवाद, जरुरी छैन साम्यवाद, समाजवाद, यी जरुरी छैन। तन्त्रसँग हामीलाई मतलब छैन। हामीलाई नेपाली र नेपालसँग मतलब छ, यो देशसँग मतलब छ। यो सबैलाई पछाडि हटाएर सबैलाई विदाउट एनी बायस एकछिन सोचौँ। तपाईँको दिमागमा फुट्छ आइडिया, के गर्ने भन्ने कुरा तपाईँको दिमागले भन्छ। दिनको 5 मिनट दिनुहोस् आफ्नो देशको बारेमा सोच्न, अनि समस्या र समाधान आफै थाहा हुन्छ। हामीले नै पत्ता लगाउन सक्छौँ, हामी नै अगाडि बढ्न सक्छौँ, यो देश हामी नै बनाउन सक्छौँ। यति कुरा विश्वास गर्नुहोस् कि पुराना मान्छेहरूले जे जति गरे उनीहरूले गर्न सक्ने संस्कार अनुसारको गरे। त्यो संस्कारमा गएर हामी पनि सक्दैनौँ, अब उनीहरूले पनि सक्दैनन्। नयाँ संस्कार जन्माएर नयाँ बाटोबाट अगाडि बढौँ, आफ्नो देशलाई समृद्धिको बाटोतिर लागौँ। मैले आज तपाईँहरूलाई छोटकरीमा मात्रै भने, म अर्को भिडियोमा नेपालको समस्या के हो, मुख्य समस्या के हो भन्दै भन्दै जानेछु र त्यसको समाधानको बारेमा पनि चर्चा गर्नेछु। तर त्योभन्दा अगाडि तपाईँले पनि समस्याको बारेमा सोचेर मलाई अवश्य कमेन्ट गर्नुहोला, ताकि मलाई पनि धेरै सहयोग होस्। धन्यवाद।